त्यति हुँदैन के। ल, आज चाहिँ यहाँनिर चिकनको अचार बन्न लागेको छ। चिकनको अचार बनाउनको लागि चाहिँ यहाँनिर लसुन अदुवा केलाउँदैछु। थाहा पाउँदैन त। टिमुर, यो चाहिँ गरम मसला। अब यो धनियाँ जिरालाई चाहिँ भुट्नुपर्छ। तोरी,
के को छ, के के छैन त्यसपछि।
मरिच र टिमुर यहाँ। डढे डढे डढे।
यसमा भइहाल्छ क्या।
तोरी त एकछिनमा डढेर। सौँफ अनि यो चाहिँ चुक।
भिनेगर सकेछ।
चुक। मसलाहरू चाहिँ यसरी रेडी भइसक्यो। अब यसलाई चाहिँ पिस्नुपर्छ, कुट्नुपर्छ। अब यसलाई चाहिँ म कट गर्छु। यिनीहरू चाहिँ हल्का भुटेर चाहिँ पिस्न सजिलो बनाएको छ।
त्यस्तो हुँदैन नि ब्रोइलर जात।
बोइल गरेर यहाँनिर राखेको छ ब्रोइलर।
अनि यसलाई पनि कुटेर तोरी पनि लगाइदिउँ। अनि यो चाहिँ कुटेर हाल्नुपर्छ। यो चाहिँ
अदुवा उसले लाउनु पर्छ नि त।
यो त घोटी जाने हो कि।
कस्तो नराम्रो गरी काटेको जस्तो लाग्यो मासु त।
दसैँ।
लसुन अदुवा काटेर रेडी,
जिरा, धनियाँ, सौँफ, मरिच, टिम्बुर।
मसला सबै भइसक्यो। यसलाई रातो भइकन भुट्नुपर्छ। भएछ खङ्ग्रङ्गै परेर रातो रातो। अब त रातो भइसक्यो मासु चाहिँ। चिसोले गर्दा फिजाएको हो।
यो त
सौँफ फ्लेभरको लागि,
ए यो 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 यो
यो चाहिँ गरम मसला।
त्यो अलिक खोरियोस्। अनि नुन थोरै खोर्सानी, मसला त अहिले हालिदिनुपर्छ।
तेल ठिकै भयो त।
कतिको पिरो होला त।
खोर्सानी ठिकै हुन्छ होला।
भयो होला त्यो पनि सुक्खा गर्नु पऱ्यो। चाख्नु है त।
होइन, अघि नलाउनु भएको भएछ भने।
मासुमा हालेको थिएँ चम्ची।
ए, त्यो त पानीले लगिहाल्यो नि।
चाख।
चुक। चुकले पनि कलर आयो राम्रो।
चुक्तार भरि के पुगेन हो?
अब त्यति हुँदैन के हुन्छ। अब छोड्दिनँ।
नमुन।
आधी लिटरको आधी केजीकोमा ठ्याक्क भएछ, भरिएछ। ल यसरी अचार लाएर खाने छाकै पछि।